आजको हामीले क्वेसन पेपरहरू ल्याएका छौँ, ध्यान दिएर हेर्नु होला नेपाल आर्मीको क्वेसन पेपर कसरी आउँछ भनेर। तपाईँको हाम्रो चाहिँ के भनेको हुन्छ यहाँ एबिसिडी जुन के हुन सक्छ, एबिसिडी डी मध्ये जुन के हुन्छ, पूर्णाङ्क हाम्रो 100 हुन्छ, उत्तीर्ण हाम्रो 40 भन्छ, तर लोकसेवाले 40 उत्तीर्ण भन्यो भने तपाईँको कम्पिटिसनको आधारमा निकाल्छ है, जसको नम्बर राम्रो हो त्यसको आधारमा निकाल्छ। अब हाम्रो समय 2 घण्टा 30 मिनट हुन्छ, विषय नेपाली, अङ्ग्रेजी, गणित र सामान्य ज्ञान हुन्छ। अब तपाईँले सामान्य ज्ञानमा चाहिँ तपाईँलाई ऊ दिन्छ, ओएमआर सिट दिन्छ, अनि नेपाली, अङ्ग्रेजी, गणितको लागि छुट्टा छुट्टै विषयको छुट्टा छुट्टै उत्तर पुस्तिका दिन्छ है, त्यस अनुसार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। आजको क्वेसन पेपर यदि तपाईँले यो क्वेसन पेपर यदि यो क्वेसन पेपर लोकसेवामा आएको भए तपाईँले नाम निकाल्न सक्नुहुन्थ्यो कि नै, कति मिलाउन सक्नुहुन्थ्यो? भिडियो अन्तिमसम्म हेर्नु होला है। हामी प्रश्न नम्बर 1 तिर गइरहेछौँ। फर्स्टमा अब्जेक्टिभ क्वेसन छ, 50 छ, 50 इन्टु 50 1 मार्क्स, एक क्वेसनको 1 मार्क्स हुन्छ। एउटा 5वटा क्वेसन बिग्रियो भने तपाईँको 1 मार्क्स गर्छ है, नेगेटिभ मार्क्स पनि हुन्छ। प्रश्न नम्बर 1 मा छ, नेपालको संविधान 2072 मा निशान छापको व्यवस्था अनुसूची कतिमा गरिएको छ भनेछ। एमा अनुसूची 1, बीमा अनुसूची 2, सीमा अनुसूची 3 र डीमा अनुसूची 4। यो केमा छ? यसको एन्सर अनुसूची 3 मा गरेको छ है। त्यसपछि हामी प्रश्न नम्बर 2 मा गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। 2 को नाउरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेछ। नाउरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? खप्तर राष्ट्रिय निकुञ्ज, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर हाम्रो सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज के हो भने हाम्रो सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर भन्न चिनिन्छ है। हाम्रो चितवन राष्ट्रिय निकुञ्ज भनेको सबभन्दा पुरानो र पहिला उत्पादन भएको राष्ट्रिय निकुञ्ज है। त्यसपछि 3 मा छ, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो भने सबैभन्दा थोरै गाउँपालिका भएको जिल्ला कुन हो? सर्लाही, चितवन, पूर्व रुकुम, मोहतरी भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ हाम्रो चितवन हो। सबभन्दा कम थोरै गाउँपालिका भएको जिल्ला चाहिँ हाम्रो चितवन हो है। त्यसपछि 4 मा छ, ध्यान दिएर हेर्नुहोला, राष्ट्रिय गानामा कति अक्षर रहेका छन्? 46, 128, 20 र 52 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 128वटा के अक्षरहरू रहेका छन्। प्रश्न नम्बर 5, हुम्ला कुन प्रदेशमा पर्छ? गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश। हाम्रो चाहिँ हुम्ला र मुगु जुम्ला भनेको हाम्रो केमा कर्णाली प्रदेशमा पर्ने गर्छ है। यो ध्यान दिएर हेर्नुहोला, तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, हाम्रो कर्णाली प्रदेशमा हुम्ला, मुगु, जुम्ला पर्छ है। अनि त्यसपछि अर्को नम्बरमा गइरहेछौँ, ध्यान दिएर हेर्नुहोला। हामी प्रश्न नम्बर कतिमा छौँ? प्रश्न नम्बर हामी 6 मा छौँ, ध्यान दिएर हेर्नुहोला। सैनिक सेवा नियमावली 2069 अशक्त सेवाबाट अवकाश हुने उमेर नियम कतिमा व्यवस्था गरेको छ? नियम 63, नियम 77, नियम 5 र नियम 7 बनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो नियम कति? 77 मा हो। प्रश्न नम्बर 7, सैनिक ऐन 2063 अन्तर्गत दफा 3 मा के को व्यवस्था गरेको छ? दर्जानी चिन्ह, विधा सम्बन्धी क्षेत्र, अधिकारभित्र पर्ने शक्ति र नियुक्त हुने अयोग्य हुने अशक्त भनेको छ, असक्त भनेको छ। नियुक्त हुन अयोग्य हुने अशक्त भनेको छ। यसको राइट एन्सर रहेको छ 7 मा हाम्रो राइट एन्सर रहेको छ अधिकारभित्र पर्ने शक्ति। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नुहोला। सैनिक सेवा नियमावली 2069 अन्तर्गत सेवा विधा सम्बन्धी कुन व्यवस्था परिच्छेद कृतिमा गरिएको छ? परिच्छेद 4, परिच्छेद 5, परिच्छेद 6 र परिच्छेद 7 भनेको छ। यसको राइट एन्सर हो परिच्छेद 5 मा चाहिँ के गरेको छ हाम्रो सेवा विधा सम्बन्धित व्यवस्था सम्बन्धित परिच्छेद कृतिमा गरिएको छ है। परिच्छेद कतिमा? 5 मा गरेको छ। तपाईलाई मैले के भनिरहेको छु भने जोलाई अब तपाईले बुक किन्नु परेन, कुनै तपाईले ट्युसन पढ्नु परेन, तपाईलाई मैले भनेको छु अनलाइनमा हामीले पढाउन सुरु गरिरहेका छौँ। हामीले 4 गतेबाट हाम्रो अनलाइन क्लास सुरु भइरहेको छ। विद्यार्थीहरू अहिलेसम्म 20 जना जोइन भइसकेका छन्। हामीले आरएस 1200 रुपियाँ तिरेर हामीले जोइन गराइरहेका छौँ विद्यार्थीहरूलाई। तपाईँले ध्यान दिएर जोइन हुन सक्नुहुन्छ। हाम्रो व्हाट्सएप नम्बर रहेको छ 9769 44 35 70 मा म्यासेज अथवा कल गरेर हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हामीले जुम आइडीबाट 9 बजे राति 9 बजेदेखि 10:30 बजेसम्म हामीले अनलाइन क्लास पढाउँछौँ। तपाईँले यति दिन्छौँ कि लेखितमा 100% ग्यारेन्टीका साथ तपाईँलाई नाम ननिस्क्यो भने तपाईँको पैसा रिटर्न हुन्छ। एकदम तपाईँले लाज मान्नुपर्ने कुरै छैन। तपाईँलाई केही पनि आउन्न भने हामीले जिरोबाट तपाईँको लेभल एकदम इन्क्रिज गराएर तपाईँले हिरोसम्म गराउन सक्छौँ। हामीले जसरी पनि लिखितमा नाम निकालिदिने भाग हाम्रो भयो, तपाईँले अरू चाहिँ तपाईँको भागको कुरा भयो। त्यसैले तपाईँले 1200 रुपियाँ तिरेर तपाईँ लग्न के अरे हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो ग्रुपमा चाहिँ PDF नोटहरू, क्वेसन पेपर अलरेडी हालिसकेका छौँ। अब हाम्रो अनलाइन क्लास 4 गतेबाट सुरु भइरहेछ। छिटोभन्दा छिटो हामीलाई सम्पर्क गर्नुहोस्। कति हो? 97 69 44 35 70 अथवा 9769443570 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 9 तिर गइरहेछौँ। प्रश्न नम्बर 9 मा छ, प्रश्न नम्बर 9 मा जमदारको अवकाश हुने उमेर कति वर्ष हो भनेको छ। जमदारको अवकाश हुने उमेर कति वर्ष हो? 48 वर्ष, 47 वर्ष, 46 वर्ष र 49 वर्ष भनेको छ। यसको राइट एन्सर हाम्रो 48 वर्ष हो। प्रश्न नम्बर 10 मा सैनिक व्यक्तिले प्रस्तुति बिदा दुई पटकमा कति समय पाउने व्यवस्था रहेको छ? 98 दिन, 6 महिना 8 दिन, 196 दिन र 6 महिना भनेको छ। यसको राइट एन्सर रहेको छ 196 दिन हो। प्रश्न नम्बर 11 मा आज कृष्ण डटर जन्मदिन हो भनेछ। ले को लाई राम्रो भनेछ। यसको राइट एन्सर हो को। आज कृष्णको जन्मदिन हो। त्यसपछि 12 मा हामीको एक वचन के हुन्छ? हामीको एक वचन के हो? हामीको एक वचन के हो भन त? म, ऊ, तिमी, हामीले भनेछ। यसको राइट एन्सर रहेको छ हामीको म हो। प्रश्न नम्बर 13 मा फेदको विपरीतार्थक शब्द के हो? विपरीत भनेको उल्टो अर्थ भनेको छ। फेद भनेको जरा, हाँगा, टुप्पो, जमिन। फेदको उल्टो अर्थ हाम्रो के हुन्छ? टुप्पो हुन्छ है। प्रश्न नम्बर 14 मा हामी बसबाट पोखरा गयौँ मा कुच विभक्ति चिन्हको प्रयोग भएको छ भनेको छ। तृतीय, चतुर्थ, पञ्चमी र सप्तमी भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 14 को पञ्चमी है। प्रश्न नम्बर 15 ध्यान दिएर हेर्नु होला। 15 को सानोको बहुवचन कुन हो भनेछ। साना, सानाहरू, सानाहरू, सानोहरू, सानाहरू र सानेहरू भनेछ। यसको राइट एन्सर रहेको छ 15 को हाम्रो साना। प्रश्न नम्बर 16 मा बहादुरको विपरीतार्थ शब्द कुन हो भनेछ। बहादुरको विपरीतार्थ कुन हो भनेछ। कातर, दुर्दर्थ, बलियो, कमजोर भनेछ। हाम्रो चाहिँ बहादुरको उल्टो अर्थ चाहिँ कुन हो भनेछ। यसको राइट एन्सर हो कातर हो है। प्रश्न नम्बर 17 ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 17 मा पानी कुन नाम अन्तर्गत पर्छ? जातिवाचक, द्रव्यवाचक, व्यक्तिवाचक, भाववाचक भनेछ। पानी भनेको हाम्रो कुन वाचकमा पर्छ? पानी भनेको हाम्रो द्रव्यवाचकमा पर्छ है। नाम कति प्रकारका छन्? नाम सबैलाई थाहा होला, 4, 3, 5, 6 भनेछ। नाम हाम्रो चाहिँ कति? 5 प्रकारका छन्। के के हो? व्यक्तिवाचक नाम, जातिवाचक नाम, व्यक्तिवाचक नाम, जातिवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक र अनि एउटा अर्को समूहवाचक। समूहवाचक नाम हो है। 5 प्रकारका नाम हुन्छन्। प्रश्न नम्बर 19 मा जुन शब्द कुन हो भनेछ। विशेषण, क्रिया, क्रियापद, सर्वनाम भनेछ। यसको राइट एन्सर रहेको छ सर्वनाम हो है। प्रश्न नम्बर कतिमा हाम्रो 20 मा पुरुष कति प्रकारका छन्? 1, 2, 4, 3। पुरुष हाम्रो कति? 3 प्रकारका छन् है। प्रश्न नम्बर 21 मा जमदारलाई अंग्रेजीमा के भनिन्छ? जमदारलाई अंग्रेजीमा के भनिन्छ? एमा private, subedar major, warrant officer, IS, आइसलेस र सर्जेन्ट भनेको छ। यसको राइट एन्सर रहेको छ के अरे जमदारलाई अंग्रेजीमा के भनिन्छ भने चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो वारेन्ट अफिसर I के सिलेस है। प्रश्न नम्बर 22 मा रथीको दर्जानी चिन्ह के हुन्छ भनेछ। रथीको दर्जानी चिन्ह के हुन्छ भनेछ। रथीको दर्जानी चिन्ह त हाम्रो लाली गुराँस, अर्धरेखा, खुकुरी, क्रस, चन्द्र र सूर्य हुन्छ है। यसको राइट एन्सर। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नु होला। 23 को तलको मध्ये सबैभन्दा ठुलो पद कुन हो भनेछ। प्रमुख सेनानी, अधिकृत क्याडेट, महासेनानी र सेनानी भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो अधिकृत क्याडेट हो सबभन्दा ठुलो पद है। प्रश्न नम्बर 24 मा नेपाली सेनाको परमाधिपतिको हुने व्यवस्था गरेको छ भनेछ है। 24 को एमा प्रधानमन्त्री, बीमा रक्षा मन्त्री, सीमा प्रधान सेनापति र डीमा कुनै पनि होइन भनेछ। यसको राइट एन्सर रहेको छ के होला? यसको राइट एन्सर रहेको छ कुनै पनि होइन। प्रश्न नम्बर हाम्रो 25 ध्यान दिएर हेर्नु होला। विश्वकप फुटबल 2022 मा गोल्डेन बल जित्ने खेलाडी को हुन् भनेछ। गोल्डेन बल जित्ने चाहिँ खेलाडी को हुन् भनेछ, कुन चाहिँ 2022 मा हुनेछ। एमा छ लुका अर्डियल, बीमा छ लियोनेल मेस्सी, सीमा छ केलियन एम्बाप्पे र डीमा छ रोनाल्डो भनेछ। केलियन एम्बाप्पेले चाहिँ हाम्रो गोल्डेन बल पाएका थिए 2022 मा है। प्रश्न नम्बर 26 ध्यान दिएर हेर्नु होला। तल दिएका मध्ये सबैभन्दा सानो अङ्क कुन हो? 80, 84, 79 र 110। 79 भयो नि त सिधै। प्रश्न नम्बर 27 ध्यान दिएर हेर्नु होला। 16 इन्टु 6.5 गुणन गर्दा कति हुन्छ? 84, 96, 104 र 104 हुन्छ। तपाईँले हो। प्रश्न नम्बर 28, रु 1080 तीनजना व्यक्तिले बराबर भाग लगाउँदा एकजनालाई एकजनाको भागमा कति पर्छ भनेछ। 300, 300, 360 र 400 भनेछ। यसको राइट एन्सर के हो भन्नुहोस् त? 360 पर्छ है, तीनजनालाई ठ्याक्क भाग लगाउने। प्रश्न नम्बर 29, रु 1680 मा किनेको सामान रु 265 नाफा पाउँदा कतिमा बेच्नु पर्ला भनेछ। 1680 प्लस 265 गर्दा कति हुन्छ भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ हाम्रो 1945 हुन्छ है। प्रश्न नम्बर 30 ध्यान दिएर हेर्नु होला। 250 को 15% कति हुन्छ? 200 यस्तो गर्नु है, 250 इन्टु 15 गर्ने भागा कति हान्नु पर्यो? भागा 100 हान्नु, त्यति आउँछ है। कति आउँछ? कति आला? यसको राइट एन्सर रहेको छ हाम्रो 37.5। प्रश्न नम्बर 31 ध्यान दिएर हेर्नु होला। Vishal generally dot the fact speak, will speak, spoke, speaks. यसको राइट एन्सर रहेको छ हाम्रो के हुन्छ भन्नु त? यसको राइट एन्सर रहेको छ स्पिक्स, भर्ब 5 हुन्छ है। The plural form of fox is के हुन्छ? फक्स, फक्स, फक्सेस, फक्सेट भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो फक्सेस। प्रश्न number 33, they bought daughter the pairs of shoes an a the nothing. यसको राइट एन्सर के होला भन्नुहोस् त? एन त भन्न आउँदैन भनेपछि म सिकाउँछु, अ हुन्छ। अ कसरी भयो भने यहाँ AEIOU बाहेक अरू सबै लेटर आएपछि के हुन्छ? अ परेको हुन्छ अथवा AEIN N परेको हुन्छ है। त्यसपछि she daughter the bus yesterday भनेको छ। Catch, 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 catches र क्याचेस भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के हुन्छ? कौच है, कौच हुन्छ। प्रश्न नम्बर 35 मा ध्यान दिएर हेर्नु होला। The plural form of deers is deer, deer, deers, deers, deer भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 35 को डियर नै हुन्छ है। त्यसपछि he was born 14 January 1998 भनेछ। अन, इन, बाई, एट भनेछ। जहिले पनि हाम्रो डेटमा के लाग्छ? तपाईँले नपढेको भए थाहा पाउनु भएन। जहिले पनि हाम्रो डेटमा इन लाग्छ है, इन लाग्छ। She was born May on, in, by, at भनेछ। यसमा चाहिँ हाम्रो के लाग्छ? इन लाग्छ, डेटमा इन लाग्छ। त्यसपछि 38 को ध्यान दिएर ल। Water boil at 100 degree Celsius. Water boil in 100, simple present, simple past, simple future, past continue भनेको यसको राइट एन्सर सिम्पल प्रेजेन्टमा हुन्छ। त्यसपछि 49 को सी ह्याड टु पोखरा भनेछ। अब सी ह्याड भनेको कुन हुन्छ? यसको के हुन्छ? ह्याड भनेको हाम्रो केसमा हुन्छ? यो पास्ट टेन्समा गयो, पास्ट टेन्सको केमा गयो? पर्फेक्ट टेन्समा। पर्फेक्ट टेन्समा के हुन्छ? Subject plus had plus been plus verb 3 plus object हुन्छ। अब त्यसपछि के हुन्छ? गन हुन्छ, GONE gone. They live the river on, in, by, a भनेछ। यसको राइट एन्सर हो इन। ऊ रिभरभित्र बस्छ भन्न खोज्यो है। प्रश्न नम्बर 41 ध्यान दिएर ल। यो हाम्रो शनिबार भएको इक्जाम क्वेसन पेपर हो है। 41मा नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था रहेको छ भनेछ। प्रधान सेनापति, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री परिषद भनेछ। यसको राइट एन्सर के होला? राष्ट्रपति हो। प्रश्न नम्बर 42, नेपालको सिमानाको पश्चिम बिन्दुमा कुन ठाउँ पर्दछ? गोदावरी, ओखलढुङ्गा, ओखल चुङ्गाला, लेलेप, र कुनै पनि होइन भनेको छ। गोदावरी है, लोदावरी, ओखालाङ, चुलङला र लेले र कुनै पनि होइन भनेछ। यसको राइट एन्सर रहेछ हाम्रो ओखाल चुङ्गालाङ हो है। प्रश्न नम्बर 43, ध्यान दिएर हेर्नु, 43 हो। नेपालको राष्ट्रिय पन्छी डाँफेलाई अङ्ग्रेजीमा के भनिन्छ भनेछ। रोडोडेन्ड्रन भनेको के हो? लाली गुराँस हाम्रो के हो? राष्ट्रिय फुल हो है। राष्ट्रिय फुल रोडोडेन्ड्रन लाली गुराँस। लोकपरास भनेको डाँफे, यसलाई नेपालीमा लोक रोज भनेको गुराँस भयो, लाली गुराँस भयो, लालो रोज भनेको रोजै भयो। त्यसै क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज क्षेत्रफलको आधारमा चाहिँ कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज, सगरमाथा, लामटाङ राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज भनेछ। यसको राइट एन्सर रहेको छ कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 45 ध्यान दिएर हेर्नुहोला। गङ्गा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो? त्रिशुली, कालीगण्डकी, राप्ती र कोशी। कोशी हो है। प्रश्न नम्बर 46, नेपालको हलो आकारको जिल्ला कुन हो? हलो आकारको जिल्ला कुन हो? बागलुङ, पूर्वी रुकुम, रामेछाप, दाङ। यसको राइट एन्सर रहेको छ हाम्रो रामेछाप। प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नुहोला। दक्षिण महाभारत पर्वतदेखि उत्तर हिमालीसम्म फैलिएको जिल्ला कुन हो? सिन्धुली, डोल्पा, धादिङ र म्याग्दी भनेको छ। यसको राइट एन्सर रहेको छ धादिङ। 48, काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको सार्कको राजधानी सहर कुन हो? न्यू दिल्ली, थिम्पू, माले, ढाका भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो थिम्पू है। प्रश्न नम्बर 49 ध्यान दिएर हेर्नुहोला। श्रीलङ्काको मुद्रालाई के भनिन्छ? रुपियाँ, रुपैयाँ, रुफिया र रुफी भनेको छ। यसको रुफी भन्छ है। प्रश्न नम्बर 50, महेन्द्र राजमार्ग पर्ने ढल्केबारदेखि पथलैया सडक कसले कसको सहयोगमा बनेको? महेन्द्र राजमार्ग पर्ने ढल्केबारदेखि पथलैया सडक कसको सहयोगले बनेको? बेलायत, भारत, रुस र चीन। रुसको सहयोगले है। सेट गर भनेछ। Our city looks beautiful, our city looks beautiful भनेको यसमा नेपालमा ट्रान्सलेट गर्दाखेरि के हुन्छ? हाम्रो सहर सुन्दर के छ? देखिन्छ है। हाम्रो सहर सुन्दर देखिन्छ। Pragya will become a good nurse भनेछ। Pragya will become a good nurse भनेछ। यसको राइट एन्सर के हुन्छ? प्रज्ञा राम्रो नर्स बन्छिन्। त्यसपछि she is about to die भनेको छ। उनी मर्न लागेकी छिन्। उनी मर्न लागेकी छिन्। उनी मेडिकल स्टुडेन्ट हुन् भनेछ। उनी मेडिकल स्टुडेन्ट के हुन्छ? She is a medical student. दिपालीले अर्को महिनामा बिहे गर्छिन्। Dipali next month will married. त्यसपछि म्याच the following छ, ध्यान दिएर हेर्नु होला। दसैँ भनेको के हो? फेस्टिभल हो, हो कि नै? फार्मर भनेको के हो? फार्मर भनेको किसान केमा गर्छ? फिल्डमा काम गर्छ। डब्लुएड वुड भनेको के हो? जङ्गल। ग्रास भनेको एनिमलले खान्छ। फायर भनेको फायरले कुक गर्छ है। अब 3 छ, ध्यान दिएर हेर्नु होला। भोजपुर जिल्ला बोया 3 बस्ने बुवा काजीराम श्रेष्ठलाई जेठ 5 गते हुने बहिनीको विवाह आफू उपस्थित हुन नसक्ने बेहोरा उल्लेख गर्दै नेपाली सेवा बन्दोबस्त गर्नमा कार्यरत सैनिक विमल श्रेष्ठले पठाउने चिठीको नमुना तयार गर्नुहोस्। हामीले चिठी सिकाउँछ है, तपाईँले चिठी चाहिँ हामीले सिकाउँछ, तपाईँले ग्रुपमा जोइनमा भएपछि पढेछ अनलाइन। राष्ट्र सेवा शीर्षक हामीले चाहिँ नेपाल आर्मीमा 6वटा निबन्ध पढ्नुपर्छ। 6वटा निबन्धमा चाहिँ हामीले राष्ट्र सेवा निबन्ध पनि पढ्नुपर्ने हुन्छ है। दिएका अब त्यसपछि म भात खान्छु, के भूतकालमा परिवर्तन गर्नु। म भात खान्छु, भूतकाल भने बितिसक्यो, के हुन्छ? मैले भात खाए।
खाए। अब यो त भयो नि त, मैले भात खाएँ, खाएँ नि त पहिले खाएँ, मैले भात खाएँ। उनीले पढे भविष्यकालमा उनी पढ्ने छन्, पढ्ने छन्। तिमीहरू घर जाने छौ वर्तमानकाल भने तिमीहरू घर जान्छौ। त्यसपछि 6मा छ, ध्यान दिएर हेर्नुला। तलको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। प्राकृतिक अनुपम उपहार दोमुखा डाँडा काँडाले भरिएको प्राकृतिक सुन्दरता, वरिपरि वन जङ्गल, पानी अनि मनै छुने चराचुरुङ्गीको आवाज, चुरे पहाडको फेद नजिकको कलकला बग्ने कन्कनाएको पानी, झापाको शिव सतक्षी नगरपालिका स्थिति पर्यटकीय हिसाबले महत्त्वपूर्ण सम्भावना बोकेको क्षेत्र हो दोमुखा। पूर्वमा पूर्वी कन्कनाई नगरपालिका र उत्तरमा इलामको माई नगरपालिका पर्छ। अब प्रश्न सुन्नुहोस्, कसको दोमुखमा मन छुने हरको आवाज आउँछ? कसको? चराचुरुङ्गीको, अब चराचुरुङ्गीको आयो भने चराचुरुङ्गी सार्ने दोमुखमा मन छुने हर आवाज सुनिन्छ। माई नगरपालिका कहाँ पर्छ भने चाहिँ माई नगरपालिका के पर्छ? इलाममा पर्छ। इलाममा माई नगरपालिका के पर्छ? इलाममा पर्छ। दोमुखा कहाँ अवस्थित छ भने चाहिँ दोमुखा चाहिँ कहाँ अवस्थित छ? हेर्नु त, दोमुखा कहाँ अवस्थित छ? दोमुखा चाहिँ कहाँ पर्छ अरे? दोमुखा हिसाब महत्त्वपूर्ण सम्भावना बोकेर क्षेत्र हो दोमुखा। झापाको शिव सप्ताक्षी नगरपालिका स्थिति पर्यटकीय दोमुखा झापा शिव सप्ताक्षी नगरपालिका स्थितिमा अवस्थित छ भनेर लेख्नु पर्यो है। त्यसै जोड गर त आइहाल्छ नि नानु। 7 4 11, 11 को 1 हात लाग्यो 1, 8 5 13 1 14, यति भयो। त्यसपछि अर्को 7 3 10 को 0 हात लाग्यो 1, 9 2 11 1 12, 12 को 2 हात लाग्यो 1, 5 6 11 1 12, 12 को 2 हात लाग्यो 1, 8 1 9। घटाउनु, 7बाट 6 घटाउँदा 1 भयो, 9बाट 2 घटाउँदा कति भयो? 9बाट 2 घटाउँदा 7। अब 4बाट 7 घट्छ, घट्दैन 14बाट 7 घटाउँदा कति भयो? 7 बाँकी भयो। अब त्यसपछि यहाँ एउटा 7बाट दिइसकेको थियो, लिइसकेको थियो, कति 1 बाँकी रह्यो, 1ले फेरि 1ले 7 11, 11बाट 9 घटाउँदा 2 भयो। त्यसपछि यहाँ 1 7बाट दियो 5, 5बाट 5 घटाउँदा 0, 27 भयो। गुणन गर, 400 744 इन्टु 3 कति? 4 3 12, 12 4 3 12, 12 को 2 हात लाग्यो 1, 4 3 12 1 13, 13 को 3 हात लाग्यो 1, 7 3 21, 21 1 22, 22 32 आए। 52 इन्टु 37, 7 दुना 14, 52 इन्टु 37, 7 दुना 14, 14 4 हात लाग्यो 1, 5 छक्का 30, 35, 35 1 36, 3 दुना 6, 5 3 15, 4 को 6 6 12 को 2, 5 3 8 1 9, 1924 आउँदो रहेछ है। 72लाई 9ले भाग गर्दा कति हुन्छ? 8 हुन्छ होइन। 277लाई 9ले भाग गर्दा कति हुन्छ? हेर्नुहोस् है, 277 भागा कति? 9, 9 3 27, यही आइयो, यति हुन्छ है। यसरी गर्ने। तल दिएको अङ्कलाई अक्षरमा दिनु। 9000 9 9000 722 22 10,000 1,90,000 1 लाख 1 10 100 हजार 1,09,000 900 1,09,000 900। उ नान उ नान सौ। तल दिएको अचल अङ्कलाई 2718, 2718, यही हो 2718। 9,09,070, 9,09,000, 9,09,070, यही हुन्छ है। कति रुपियाँको 14%ले रु 440 हुन्छ भने छ। अब हिसाब हेर्नु है। अब हेर्नुहोस् है, हामी गर्न लाग्छौँ, ध्यान दिएर हेर्नु। हाम्रो कति छ यहाँ त्यो कति छ रकम बराबर रु एक्स मानौ है, एक्स मानौ अथवा एक्सको 14% बराबर रु 300 कति हो 40, 300 अथवा रु एक्स एक्स इन्टु 14 अपन 100 बराबर रु कति 340 भयो है। अथवा 14x भयो, 14x equal to रु कति भयो 300 इन्टु कति गर्नुभयो 100 गर्नु पऱ्यो होइन, 100 गर्नु पऱ्यो। अथवा एक्स बराबर रु 340 इन्टु 100 बाई कति 14 गरेर कति आउँछ एन्सर? एन्सर कति आउँछ? एन्सर आउँछ 24.28.57 आउँछ। यसरी गर्ने है। तपाईँले अनलाइन क्लासमा हामी D2 सिकाउन गइरहेछौँ, तपाईँ त्यही आत्तिनु पर्दैन है। अर्को छ हाम्रो 14मा, 14 ध्यान दिएर हेर्नु ल, के छ 14मा? 14मा छ 5x minus 14 बराबर 8 भएपछि कति हुन्छ भनेछ। अब अथवा 5x minus 14 plus 14 equal to 8 plus 14। अब किन भन्दाखेरि दुवैतर्फ 14 जोड्ने है, 14 जोड्ने, 14 जोड्ने, त्यसपछि अर यो कट्यो 5x बराबर यो जोडेर कति 14 8 जोडेर कति भयो 22 भयो। 5x को x upon 5 बराबर 22 अपन 5। अब के गर्नु पर्यो, दुवैतर्फ 5 ले भाग गर्ने, त्यही भएर त 5 5 आयो, कहाँबाट आयो भन्नु होला है। अर के भयो बराबर गरेपछि कट्यो 22 अपन 5, एक्स बराबर 22 अपन 5 भयो। रो 4 2 5, 5 चौको 20, 2 22 भयो। यसरी गर्ने। अर्को के छ 15 नम्बरको ध्यान दिएर हेर्नु होला। 15मा छ एक दिन विद्यालयको प्रार्थना समयमा यति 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 विद्यालयमा 5जना ढिलो गरी आयो भने विद्यार्थी आएको जम्मा कतिजना सङ्ख्या। अब हेर्नुहोस् है, अब यो गर्दाखेरि कति भयो है। अब ढिलो आउने विद्यार्थी बराबर कति भयो 5% भयो। भए समय आउनेहरू कति भयो? 100% माइनस 5% बराबर 95 चाहिँ समयमा आए, हो कि होइन? अब जम्मा विद्यार्थीको सङ्ख्या बराबर एक्स मानौँ। अब जम्मा विद्यार्थी एक्स मानौँ। अब एक्सको 95 इक्वल टु 190, 190 छ। और एक्स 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 इन्टु 95 by 100 equal to 190 भयो है, 190 भयो होइन, 190 भयो। त्यसपछि अथवा 95 क्रस गर्दा 95 एक्स इन्टु 190 इन्टु 100 गऱ्यो है। अब त्यसपछि अथवा एक्स बराबर 190 इन्टु 100 बाई कति 95 गरेपछि कति आउँछ? 200 आउँछ है, 200 आउँछ। हेर्नु 200 आउँछ। अब 200, अब जम्मा कति, जम्मा ढिलो आउने विद्यार्थी कति 200 रहेछन्। अब ढिलो आउने विद्यार्थीको 5% भनेपछि कति हान्नु पर्यो? 5 अपन 100 गर्नु पर्यो इन्टु 200 गर्नु पर्यो होइन। भनेपछि कति आउँछ? 10 जना आउँछन् है, 10 जना चाहिँ ढिलो आउँछन् है, 10 जना ढिलो आउँछ। त्यसरी समय छैन। एउटा कपीको क्रम मूल्य यदि 12.50 प्रति पर्छ भने कपीमा 10% नाफा गरी बेच्दा 3 दर्जन कपी कति पर्ला भने त यो आफै गर्नु होला, किनकि समय छैन, तर म गरिदिन्छु सर्टकटमा हेर्नुलाई। क्रम मूल्य कति छ? क्रम मूल्य कति? 12.50। नाफा प्रतिशत 10% छ। नाफा 10%। प्रत्येक कपीको वास्तविक नाफा कति हुन्छ? वास्तविक नाफा बराबर वाट क्रमको 10%, क्रम मूल्यको 10% भनेपछि कति भयो? बराबर 12को 50, 12.50 को 10% भनेपछि कति भयो? 10% भनेको कति भयो? रो 12.50 को इन्टु 10% भनेपछि 100 डट 10 गर्ने। अब इन्टु 12.50 अपन 10, 10 रो कति भयो? 1.5 भयो। अब 1 पोइन्ट एउटा कपीको 1.5 आयो भने चाहिँ हामीले कति निकाल्नु? एक 3 दर्जन, 3 दर्जन भने 3 इन्टु 12 भएपछि कति भयो? 36 भयो। 36 हुन्छ नि। 36 भयो भनेपछि 1.25 इन्टु 36 गऱ्यो भने कति हुन्छ? रो 45 आउँछ है।